येशू ख्रीष्टको नाउँमा मेरा प्यारा प्रियजनहरूलाई जय मसीह। आजको बिहानीको यो प्रार्थनामा म तपाईहरूलाई स्वागत गर्दछु। परमेश्वरको वचन भनेको यस्तो कुरा हो जसले हाम्रो हृदयलाई हर्षित तुल्याउँछ, हाम्रा सुकेका हड्डीहरूमा त्यहाँ जीवन्त जीवन दिन्छ र मरुभूमिमा पानी जब पर्छ नि त्यस्तै गरेर हाम्रो हृदयलाई त्यसले भिजाउँछ र खुसी बनाउँछ। आजको वचनले म विश्वास गर्दछु साँच्चै त्यही काम गर्नेछ र तपाईको जीवन यदि मरुभूमि जस्तै भएको छ भने पनि आजको यो वचनले तपाईलाई जीवन्त हुनलाई सहायता गर्नेछ। परमेश्वरको वचन कति शक्तिशाली छ। आज तपाईलाई परमेश्वरले यो मद्वारा जुन वचन ल्याउनु भएको छ त्यो वचनले साँच्चै तपाईको जीवनलाई परिवर्तन गर्न सहायता गर्नेछ। तपाई यदि अहिले कोही निराश हुनुहुन्छ, तपाईलाई यस्तो लागिरहेको छ कि समस्याले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट तपाईलाई घेरिरहेको छ र तपाईलाई यस्तो लाग्छ कि अब यो समस्याको कहिल्यै अन्त्य हुँदैन र प्रार्थना मैले यति गरिसकेँ प्रभु, अब मेरो प्रार्थनाको उत्तर पनि कहिल्यै आउँदैन जस्तो लागेको छ भने तपाई त्यो व्यक्ति हो जसले आज यो वचन सुन्नै पर्छ। परमेश्वरले भन्नुहुन्छ हरेक कुराको लागि समय छ, तपाईको प्रार्थनाको उत्तर आउँदैछ। यदि तपाईले मसँग सुरुमै सहमति हुनुहुन्छ भने लेख्नुहोस् प्रार्थनाको उत्तर आउँदैछ भनेर आफ्नो कमेन्ट सेक्सनमा गएर। हुन्छ, परमेश्वरको वचन उपदेशक 3:1 यसरी लेखिएको छ, सबै कुराको लागि समय छ र आकाश मुनि सबै कार्यकलापको बेला छ। हेर्नुहोस्, तपाई यस्तो समयमा हुनुहुन्छ अहिले कि तपाई चाहिँ हैन चारैतिरबाट समस्याको आँधीले घेरिनु भएको छ, तपाईलाई चारैतिरबाट समस्याले घेरेको छ र यस्तो लाग्छ कि अब यो समस्याको कहिल्यै अन्त्य हुँदैन। प्रार्थना गरिरहनु भएको छ, सायद 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा त्योभन्दा धेरै वर्ष भयो तपाईले त्यो कुराको लागि प्रार्थना गरिराख्नु भएको छ होला। तर म तपाईलाई याद दिलाउन चाहन्छु, हरेक कुराको समय छ। थाहा छ, परमेश्वरमा हरेक कुराको समय छ। अनि परमेश्वरको वचनमा यस्तो लेखिएको छ, everything is in God's timing. र गड्स टाइमिङ भनेको चाहिँ पर्फेक्ट टाइमिङ हो। म तपाईलाई आज बाइबलका यस्ता धेरै उदाहरणहरू दिनेछु जुनबाट तपाईले साँच्चै भन्नुहुन्छ, हो प्रभु, तपाईको समय सबैभन्दा असल समय छ। हो, मानिस भएर हामी धेरै आत्तिन्छौँ, कहिले हामीले प्रार्थना गरेको उत्तर नआउँदा हामी डराउँछौँ, कतै परमेश्वरले मेरो प्रार्थना नसुन्ने हो कि भनेर। तर म तपाईलाई विश्वास दिलाउन चाहन्छु, तपाईको प्रार्थनाको उत्तर आउँदैछ। आज मैले यो कुरा धेरैचोटि दोहोऱ्याउनेछु किनभने तपाईको प्रार्थनाको उत्तर साँच्चै आउँदैछ। मेरा प्रियजनहरू, हेर्नुहोस् है, तपाईलाई थाहा छ हन्ना, मैले धेरै पटक आफ्नो वचनमा हन्नाको उदाहरण दिने गर्छु किनभने परमेश्वरको समय अचम्मको छ। उनले कति वर्षबाट प्रार्थना गर्दै थिइन् आफ्नो कोखको लागि। कोखमा फल फलेको थिएन, कोखमा बच्चा थिएन, सौताले धेरै नै दुःख दिन्थिन्, चिडाउँथिन्, उनलाई रुवाउँथिन्। उनका कति धेरै आँसुहरू बगे होलान्, कति उनले प्रार्थना गरिन् होला, हामीलाई थाहा छैन कति वर्ष उनले प्रार्थना गरिन्। तर जब परमेश्वरको समय आयो नि, उनको प्रार्थनाको सुनवाई भयो। हेर्नुहोस्, हरेक कुरामा परमेश्वरको समय छ र परमेश्वरको समय भनेको सबैभन्दा सुन्दर समय र सबैभन्दा पर्फेक्ट समय हो। साँच्चै परमेश्वरको समय पर्फेक्ट समय हो। र एक दिन आयो हन्नाको जीवनमा जब उनको प्रार्थना सुनवाई भयो। आमेन। तपाईले आमेन लेख्न सक्नुहुन्छ आफ्नो कमेन्ट सेक्सनमा गएर। त्यस्तै गरेर तपाईलाई म याद दिलाउ, ओ योसेफ, एकजना योसेफ भन्ने व्यक्ति थिए बाइबलमा, जसलाई चाहिँ परमेश्वरले साँच्चै उहाँको जीवनमा धेरै ठुला ठुला अनुग्रहहरू गर्नुभएको छ र एउटा उच्च स्थानमा लगेर राख्नुभएको छ। योसेफलाई आफ्नो दाजुहरूले यति घृणा गरे, उनीहरूले योसेफलाई मार्ने योजना षड्यन्त्र गराए, तर परमेश्वरले त्यहाँ उनको ज्यान बचाउनु भयो र मिश्रीहरूको हातमा उनीहरूले योसेफलाई बेचिदिए। जब मिश्र देशमा पुगे, योसेफले धेरै दुःखहरू भोग्न पर्यो। एकजना सरकारी अधिकृतको घरमा गएर उनीहरूले काम गरे। त्यहाँ काम गर्दा धेरै अभियोगहरू उनको श्रीमतीबाट आएको कारण योसेफलाई जेलमा पर्नु पर्यो। हेर्नुहोस्, जब योसेफ जेलमा पर्नुभयो त्यतिखेर साँच्चै कस्तो लागेको थियो होला, आफ्नो दाजुभाइबाट बेचिनु, अर्काको देशमा गएर अनि त्यसपछि एउटा नोकर बन्नु, चाकर बन्नु, त्यो कुरा सजिलो थिएन र त्यो धैर्यता राख्न पनि सजिलो थिएन। तर जब परमेश्वरको समय आयो, योसेफ चाहिँ मिश्र देशको सबैभन्दा ठुलो अधिकारी बन्न पुगे। परमेश्वरको समय, के उनले प्रार्थना गरेका थिएनन् होला? उनको प्रार्थना कति लामो समयसम्म उनले प्रार्थना गर्नुभयो पर्यो र परमेश्वरको उत्तरलाई कुर्न पर्यो। आज हामी 2 महिना, 3 महिना, सायद 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष प्रार्थना गर्छौँ अनि थाकिहाल्छौँ कि हामीले भन्छौँ, परमेश्वर खै त तपाईँले उत्तर दिनुभएको। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। नातिनुहोस्। 2 पत्रुस 3:8 र 9 मा यसरी लेखेको छ, तर प्रिय हो, यो कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई मैले अघि पनि भनेँ कि तपाईँले 2 वर्ष भयो होला प्रार्थना गरेको केही कुराको लागि र तपाईँ आत्तिनु भएको होला, तर परमेश्वरको वचनले भन्दछ उहाँको लागि कुनै पनि कुरा ढिलो चाँडो छैन। उहाँको समय सबैभन्दा पर्फेक्ट छ, न ढिलो छ न टाढो छ। त्यो चाहिँ परमेश्वरको समय छ र परमेश्वरले आफ्नो समयमा तपाईँलाई उत्तर दिनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कहिलेकाहीँ हाम्रो जीवनमा भएका कुराहरूलाई हामीले पश्चाताप गरेको, हामी धैर्य भएको, उहाँलाई तातीमा लागेर उहाँको उत्तरलाई हामीले धैर्य भएर कुरेको उहाँले चाहनुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ अहिले जस्तो समस्याबाट भएर गए तापनि, जुनै विषयको लागि तपाईँले प्रार्थना गरे तापनि, सायद त्यो मानिसको नजरमा नेचुरल्ली हेर्ने हो भने त्यो चाहिँ इम्पोसिबल, असम्भव होला, तर परमेश्वरको लागि सम्भव छ। उहाँले हरेक कुरा सही समयमा, परमेश्वरको समयमा गर्नुहुन्छ। मोसाको जीवनमा हेर्नुभयो भने उनले 40 वर्षसम्म एकदमै असल भएर एउटा राजकुमार भएर मिश्र देशमा बिताए। अनि फेरि 40 वर्ष एउटा उजाड स्थानमा गएर अनि एउटा भेडा बाख्रा चराउने व्यक्ति भएर उनले 40 वर्ष मिधान देशमा बिताए। अनि जब परमेश्वरको समय आयो, परमेश्वरले त्यहाँ मोसाको जीवनबाट काम गर्नुभयो। मोसासँग परमेश्वर बोल्नुभयो मिश्र देशबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि। हेर्नुहोस् त, के त्यो 40 वर्षको समयमा मिधान देशमा हुँदा मोसाले परमेश्वरसँग पुकारा गर्नुभएको थिएन होला आफ्नो जीवनको लागि र धेरै उहाँको समस्या कति कुराहरूको लागि? परमेश्वरको टाइमिङ हुन्छ, परमेश्वरको समय हुन्छ, परमेश्वरले आफ्नो समयमा उत्तर दिनुहुन्छ। र यही उत्साह म तपाईँलाई आज दिन चाहन्छु। तपाईँले प्रार्थना गरेको उत्तर आउँदैछ। परमेश्वरको समय सबैभन्दा सुन्दर समय हो भनेर मैले अघि नै भनिसकेँ।
धेरै पटक मेरो जीवनमा पनि मैले यो महसुस गरेको छु। मैले कति कुराको लागि प्रार्थना गर्छु अनि जब प्रार्थनाको उत्तर आउँदैन त्यो बेलामा लाग्छ, ओ परमेश्वरले कतै मेरो प्रार्थनाको उत्तर नदिने हो कि। तर प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले सही समयमा उहाँको समयमा उत्तर दिनुहुन्छ र जब उहाँको समयमा उत्तर दिनुहुन्छ नि, यस्तो असल त्यसले नतिजा लिएर आउँछ, यस्तो राम्रो त्यसले काम गर्दछ कि हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सक्छौँ। आज पनि परमेश्वरले तपाईँको लागि त्यही कार्य गर्न सक्नुहुन्छ जुन कार्य मोसाको जीवनमा गर्नुभयो, योसेफको जीवनमा गर्नुभयो र हन्नाको जीवनमा गर्नुभयो। मेरा प्रियहरू, नातिनुहोस्, नथाक्नुहोस्, धैर्य भएर परमेश्वरलाई हेर्नुहोस्। म तपाईँहरूलाई यतिखेर भजन सङ्ग्रहको 27:13 र 14 पद पढ्नेछु। मलाई अझै पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। परमेश्वरले तपाईँलाई सही समयमा, उहाँको समयमा सबै काम सिद्ध गर्नुहुनेछ। परमेश्वरलाई बलियो हुनुहोस्, परमेश्वरमा बलियो हुनुहोस् र परमेश्वरको प्रतीक्षा गर्नुहोस्, नातिनुहोस्। र अन्तिममा एउटा पद पढेर म तपाईँहरूलाई आजको यो वचनले आशिष पुर्याउनेछु र यो पदलाई तपाईँहरूले आफ्नो हृदयमा अङ्कित गरेको पनि म चाहन्छु। उपदेशक 3:11 पदमा यसरी लेखेको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। हो, परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। तपाईँको यो समस्याले पनि साँच्चै परमेश्वरले सुन्दर बनाउनुहुनेछ। यो समस्याले तपाईँलाई बनाउनेछ, यो प्रार्थनाले तपाईँलाई बनाउनेछ, यो प्रतीक्षा र यो धैर्यताले तपाईँलाई एउटा सुन्दर कुरा दिनेछ। उहाँको समयमा सबै कुरा सुन्दर छन्। मेरा प्रियहरू, फेरि पनि भन्छु म, नातिनुहोस्, तपाईँको प्रार्थनाको उत्तर आउँदैछ। आउनुहोस् यतिखेर बिहानीको प्रार्थना, आशिषको प्रार्थना भन्दा अघि हामी आराधनाको समयमा जानेछौँ। मेरा प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, आराधनाको समय भनेको यस्तो समय हो जुन बेला परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। कतिजना यो आराधनाको गीत गाउँदा गाउँदै चङ्गाई पाउनुहुनेछ। त्यसैले यो आराधना गर्दा तपाईँ पनि सँगसँगै भएर आराधना गर्नुहोस्।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन,
यतिखेर हामी प्रार्थना गरौँ, बिहानीको आशिष मागौँ। मसँगै भएर तपाईँले प्रार्थना गर्नुहोस्। परमप्रभु, आजको यो सुन्दर बिहानीको लागि म धन्यवाद दिन्छु पिता। तपाईँ कति भला परमेश्वर, कति असल परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी आत्तिने छैनौँ, तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर आउँदैछ परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज प्रभु धेरैजना रोगी भएर आत्तिनु भएको होला, समस्यामा भएर आत्तिनु भएको होला, परमेश्वर धेरै ऋण लागेर आत्तिनु भएको होला, कतिले प्रभु आफ्नो भविष्य के हुन्छ भनेर आत्तिनु भएको होला। यतिखेर म आजको वचनले भनेको जस्तै परमेश्वर म प्यारा विश्वासीहरूलाई प्रभु यतिखेर उत्साह दिन्छु, यो प्रार्थना गर्छु, नआत्तिनुहोस्, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। प्रभु उहाँहरूको समस्यालाई तपाईँले लिएर परमेश्वर उहाँलाई उत्तर दिनुभएको होस्। परमेश्वर तपाईँ भला हुनुहुन्छ, तपाईँको लागि कुनै पनि कुरा ढिलो छैन, कुनै पनि कुरा चाँडो छैन। तपाईँको पर्फेक्ट टाइमिङ छ सबै कुराको लागि र तपाईँको टाइमिङमा सबै कुरा सुन्दर हुन्छन्। परमेश्वर तपाईँलाई धन्यवाद छ। यतिखेर म प्रार्थना गर्न चाहन्छु हरेक रोगी बिरामीको लागि। परमेश्वर पिता, रोगले धेरै सताइएर प्रभु चिन्ता र लादिएर दुःखमा हुनुभएका मेरा प्रियजनहरूको लागि म यतिखेर प्रार्थना गर्न चाहन्छु। परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको छुटकारा आउन सकेको होस्। म हरेक व्यक्तिको लागि प्रार्थना गर्छु जो यतिखेर टाउको समस्याबाट भएर जाँदै हुनुहुन्छ। टाउको दुख्ने समस्या भएका व्यक्तिहरूमा प्रभु तपाईँको छुटकाराको प्रार्थना माग्दछु पिता। आँखामा समस्या भएको, आँखामा जति पनि व्यक्तिहरूको यतिखेर समस्या छ र उहाँहरूले सुन्दै हुनुहुन्छ, प्रभु तपाईँको चङ्गाईले छुनुहोस् भनेर म बिन्ती पुकारा गर्दछु। परमेश्वर म प्रार्थना गर्छु घाँटीमा समस्या भएको निम्ति प्रभु परमेश्वर जे पनि समस्या छ घाँटीमा प्रभु परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह उहाँहरूको जीवनमा आएको होस् पिता। यतिखेर परमेश्वर म प्रार्थना गर्छु जसको जीवनमा धेरै दुःख छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। किडनीमा समस्या हुनेहरूलाई परमप्रभु तपाईँले चङ्गाई दिनुहोस् प्रभु। लिभरमा समस्या भएका व्यक्तिहरूलाई तपाईँले यतिखेर चङ्गाई दिनुहोस् परमेश्वर। म प्रार्थना गर्छु हड्डी, नसा र जोर्नीमा समस्या भएका व्यक्तिहरूलाई परमेश्वर तपाईँले छुनुहोस्। जिउ दुख्ने समस्याले धेरै ग्रसित भएर लामो समयसम्म दुःख पाइराख्नु भएको छ भने ख्रीष्ट येशू आजको बिहान तपाईँको चङ्गाईको निम्ति म प्रार्थना गर्दछु परमेश्वर। तपाईँले परमप्रभु यतिखेर छालाका रोग भएका व्यक्तिहरू कोही हुनुहुन्छ र प्रभु दुःख पाउनु भएको छ उहाँहरूले यो कारणले भने परमप्रभु तपाईँको छुवाई र तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु। डिप्रेसनका रोगको लागि म प्रार्थना गर्छु। जो पनि व्यक्ति प्रभु डिप्रेसनको समस्या छ परमेश्वर तपाईँको छुवाई र चङ्गाई उहाँहरूको जीवनमा आउन सकेको होस् प्रभु। ऋण लागेको छ, दुःख छ प्रभु ऋणको कारणले, परमेश्वर तपाईँले छुनुहोस्। उहाँहरूको आर्थिक अवस्थामा तपाईँको छुवाई लाग्न सकेको होस्। व्यापार र व्यवसायमा परमप्रभु तपाईँको उन्नति र प्रगतिको लागि म प्रार्थना गर्दछु। परमेश्वर तपाईँको छुवाई, परमेश्वर तपाईँको चङ्गाई, परमेश्वर तपाईँको छुटकारा एक एकको जीवनमा आउन सकेको होस्। आज बिहानी जो पनि परमेश्वर यात्रामा हुनुहुन्छ उहाँहरूको यात्रामा तपाईँको छुवाई लगाउँदछौँ। उहाँहरूले गर्ने यात्राको साधनमा तपाईँको छुवाई लगाउँदछौँ परमेश्वर। तपाईँ छुटकाराका परमेश्वर हुनुहुन्छ, तपाईँ विजयीका परमेश्वर हुनुहुन्छ परमप्रभु। तपाईँ हरेक असम्भव कुरालाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आजको बिहान तपाईँको आशिष म हरेक व्यक्तिको निम्ति माग्दछु परमेश्वर। धन्यवाद चढाउँदछौँ आजको यो प्रार्थना सुन्नुभएको लागि र हाम्रो प्रार्थनालाई उत्तर दिनुभएको लागि। हो प्रभु, हाम्रो प्रार्थनाको उत्तर आउँदैछ परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँदछु तपाईँ ख्रीष्ट येशूको प्रेमको लागि। र परमप्रभु आजको यो बिहानीको आशिषको प्रार्थना तपाईँ ख्रीष्ट येशूको नाउँमा माग्दै बिन्ती पुकारा येशू प्रभुको उच्च नाउँमा। आमेन, आमेन।